हिजोबाट दुई नेपाली चलचित्र दुखी आत्मा र रंगी देशैभर प्रदर्शनमा आएका छन्। सुरुवातमा दुखी आत्माले हलहरुमा धेरै शो पाएको छ। नेपालमा एडल्ट कमेडी विधामा कम मात्र चलचित्र बन्छन्। दुखी आत्मा सोही विधामा बनेको चलचित्र हो। यो वर्ष प्रदर्शनमा आएका नेपाली चलचित्रको व्यापार पनि राम्रो छ। पूर्णबहादुरको सारङ्गी त ब्लकबस्टर नै बन्यो। दुखी आत्मा कस्तो चलचित्र हो? पछिल्लो समय दर्शकको अपेक्षा अनुसार चलचित्र निर्माण भइरहेका छन् त? यिनै विषयमा कुराकानी गर्न स्टुडियोमा निम्त्याएका छौँ निर्देशक दीपेन्द्र लामालाई। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सुरुमा त तपाईँको चलचित्रको नाम दुखी आत्मा भए पनि यो खुसी साथ नै संवादको सुरु गरौँ। प्रारम्भिक प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? हिजोबाट देशैभर तपाईँको चलचित्र दुखी आत्मा प्रदर्शनमा आएको छ।
फिल्म हेर्नुभएका दर्शकहरू अनि त्यसपछि के अरे अरू चलचित्रकर्मी साथीभाइ दिदीबहिनी सबैबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु मैले। र धेरैले चाहिँ एकदमै एक्सपेक्ट गरेको भन्दा बेग्लै खालको कन्टेन्ट होइन, अनि बेग्लै खालको चाहिँ यो नेरेटिभ स्ट्रक्चर भन्छ होइन, अनि त्यसपछि अभिनय कलाकारहरूको अभिनय पनि एकदमै परिपक्व भनेर चाहिँ एउटा फरक खालको प्रशंसा चाहिँ आइरहेछ भनौँ न।
तपाईँ त सुरुमा पत्रकार, त्यसपछि समीक्षक हुँदै अब चलचित्र निर्माणमा निर्देशकको रूपमा स्थापित भइसक्नुभयो। अब त पत्रकार भनेर अब समीक्षक भनेर भन्दा पुरानो होला होइन, पुरानो पनि भइसक्नुभयो। एउटा चलचित्रबारे विभिन्न कमी कमजोरी लेख्दै गर्दा एउटा समीक्षकको आँखाले लेखिरहँदा र अहिले आफै त्यहाँ निर्देशकको रूपमा रहेर फिल्म निर्देशन गर्दाको फरकपना चाहिँ कस्तो हुँदो रहेछ? यो अनुभवले के भनिरहेको छ तपाईँको यो जति पनि फिल्म बनाइराख्नु भएको छ अहिलेसम्म आउँदाखेरि?
पहिला म समीक्षक अथवा पत्रकार हुँदाखेरि चाहिँ अब अरूलाई गाली अथवा ताली दिन्थेँ होइन, तर अब अहिले चाहिँ ठ्याक्कै उल्टो भइरहेको छ अब होइन, गाली खाइरहेको छु, कहिले कहिले ताली खाइरहेको हुन्छु होइन। अनि जस्तो म माथि सबैले नजर गाडिरहेको जस्तो अथवा नजर पुऱ्याइरहेको जस्तो र मेरो कामलाई सबैले निहालिरहेको जस्तो होइन, र मूल्याङ्कन गरिरहेको जस्तो त्यस्तो महसुस सधैँ भइरहेको हुन्छ। र नचाहेर पनि होइन सजग हुनुपर्ने हरेक काममा हरेक चाहिँ बोलीमा त्यो हुनुपर्ने बाध्यता चाहिँ अहिले छ। पहिला अब समीक्षक हुँदाखेरि चाहिँ अलिकति म अलिकति अब व्यक्तिगत हो नि त, समीक्षा भनेको त व्यक्तिगत काम भयो, तर चलचित्र बनाउनु भनेको चाहिँ टिमवर्क भयो। अनि त्यसपछि राम्रो राम्रो टिम होइन फर्म गर्ने, त्यसपछि राम्रो फिल्म बनाउने भन्ने चुनौती अहिले बढिया छ पहिलाभन्दा।
यो मान्छे चाहिँ प्रशंसाको भोको हुन्छ भनिन्छ के आम भनाइमा। तपाईँलाई यो प्रशंसा सबैलाई मनपर्छ पनि, तपाईँलाई गाली आउँदा चाहिँ कतिको रिस उठ्दो रहेछ चलचित्रमा?
होइन, अब पहिला मैले आफैले गाली गर्थेँ अरूलाई, जस्तो होइन त्यसलाई एउटा समालोचना अथवा आलोचना होइन अथवा चाहिँ क्रिटिसिजम मैले गर्थेँ।
गाली भन्दा नि त्यसलाई समालोचना भनौँ होइन, आलोचनात्मक टिप्पणी भनौँ।
र मेरो मान्यता चाहिँ पहिलादेखि नै अहिलेसम्म पनि के छ भन्दाखेरि नेपालमा चलचित्र मात्रै होइन कि हरेक क्षेत्रमा समालोचनाको संस्कृति चाहिँ बलियो हुनुपर्छ होइन। अब समालोचनाको संस्कृति बलियो बनाउनु लागि नै पहिला मैले 17-18 वर्ष पत्रकारिता गर्दाखेरि चाहिँ होइन रातो दिन खटेर काम गरेको थिएँ। त्यस कारणले गर्दा अब त्यो संस्कृति अहिले पनि छ भनेदेखि त त्यसलाई मैले चाहिँ सजिलो रूपमा स्वीकार्नु पऱ्यो नि त। म माथि कसैले आलोचना गर्छ, कसैले समालोचना गर्छ होइन, कसैले समीक्षा गर्छ भनेदेखि त्यसलाई मैले नकारात्मक रूपमा चाहिँ लिनु हुँदैन। अब मानवीय स्वभाव के छ भने आफ्नो कामको प्रशंसा भइदिए हुन्थ्यो भन्ने त सबैलाई लागिहाल्छ होइन। अब आफ्नो गालीभन्दा पनि तालीतिर चाहिँ कान जाने होइन अथवा चाहिँ आँखा पर्ने त्यो त स्वभाव हो, तर त्यसैमा जानु चाहिँ भएन होइन। आलोचनालाई पनि उत्तिकै स्थान दिनुपर्छ, आलोचनालाई पनि स्वीकार्नुपर्छ, त्यो चाहिँ मेरो मान्यता हो।
एउटा निर्देशकको रूपमा फिल्महरू बनाइरहँदाखेरि त्यहाँ यो समालोचना भनौँ अथवा यो समीक्षा चाहिँ कतिको हाबी हुन्छ समीक्षकको रूपमा, त्यो कतै झल्किन्छ कि झल्किँदैन?
मैले आफैले काम गर्दाखेरि म सबैभन्दा पहिला होइन एकदमै ढुक्क चाहिँ के हुन चाहन्छु भन्दाखेरि मैले अरू चलचित्रमा जसरी अरूको चलचित्रमा विगतमा जसरी कमी कमजोरीहरू आउन आउँथे, विभिन्न जस्तो अभिनय, पटकथा अथवा चाहिँ निर्देशन अथवा प्राविधिक पक्ष त्यो गल्तीहरू मैले औँल्याउँथेँ, ती गल्तीहरू चाहिँ मेरो चलचित्रमा नदोहोरिउन्, नदेखिउन् भन्ने विषयलाई लिएर म सधैँ चाहिँ सचेत हुन्छु होइन। एउटा समालोचकीय एउटा दृष्टिकोणले होइन आफ्नो जस्तो पटकथा होइन लाई म लिन्छु, हेर्छु। र म आफू मात्रै होइन कि मेरो साथी, नजिकको साथीहरूलाई पनि मेरो पटकथा तयार भएपछि पढ्दा यहाँ के छ यसको फिडब्याक होइन, कमजोरी के छ यसको, यसलाई चाहिँ सुधार कसरी गर्न सकिन्छ भन्ने खालको राय सुझाव चाहिँ म सुरुदेखि नै लिएर काम गर्छु।
स्क्रिप्टमा चाहिँ सबैभन्दा ठुलो समस्या छ अहिले पनि भनिन्छ चलचित्रमा, त्यो देखिन्छ। तपाईँले कसरी काम गर्नुहुन्छ त्यसमा?
अब स्क्रिप्टमा भन्दाखेरि पनि मेरो विचारमा पहिला त सबैले मलाई पनि स्क्रिप्ट नै कमजोरी छ जस्तो लाग्थ्यो होइन, तर पछिल्लो समयमा चाहिँ म काम गर्दै जाँदाखेरि मलाई के महसुस भयो भन्दाखेरि स्क्रिप्टमा भन्दाखेरि पनि एकदमै पर्फेक्ट डाइरेक्टरको चाहिँ कमी छ नेपालमा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ। यदि डाइरेक्टर पर्फेक्ट भयो भनेदेखि उसले स्क्रिप्ट पनि पर्फेक्ट बनाउँछ होइन, कि आफूले राम्रो लेख्छ अथवा चाहिँ राम्रो लेख्ने मान्छेलाई छनौट गर्छ, अथवा चाहिँ लेखेको कसैले लेखेर दिएको स्क्रिप्टलाई कसरी राम्रो बनाउने, कसरी यसको डक्टरिङ गर्ने, कसरी ब्रेन स्टर्मिङको प्रोसेसबाट जाने भन्ने त्यो प्रक्रियाबाट चाहिँ गुज्रिन्छ होइन, यदि डाइरेक्टर पर्फेक्ट भयो भने। तर डाइरेक्टर पर्फेक्ट नभएको हुनाले चाहिँ अब तपाईँ स्क्रिप्टदेखि नै कमजोरी सुरु हुन्छ, अनि त्यसपछि टेक्निकल टिम राम्रोसँग फर्म गर्न सक्दैन डाइरेक्टरले, राम्रो राम्रो ट्यालेन्टहरूलाई उसले चिन्न सक्दैन होइन। त्यसपछि फिल्म होइन क्रमशः कमजोर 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 हुँदै गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा एकदमै सक्षम निर्देशकको चाहिँ अभाव छ क्या नेपालमा, एउटा हुनाले।
यो प्रारम्भमा हेर्दाखेरि रङ्गीभन्दा अहिले दुखी आत्माले धेरै सोहरू पाइराखेको छ देशभर। यसमा तपाईँको अपेक्षा कस्तो छ? दर्शकहरूको अपेक्षा कस्तो छ? के भनिराख्नु भएको छ? अब सबै त अहिलेसम्म आज बल्ल शनिबार भयो, हिजोबाट तपाईँको चलचित्र यो प्रदर्शनमा आएको छ। सुरुवाती प्रतिक्रिया कस्तो छ? दर्शकको अपेक्षा कस्तो छ?
अब यो हलहरूले कुनै पनि चलचित्रलाई होइन सो चाहिँ के अरे बाँडफाँड गर्दाखेरि उहाँहरूले हल मालिकहरूले, हलको सञ्चालकहरूले चाहिँ बजारमा एक किसिमको सर्वे गरे आउँछ होइन, उहाँहरूले एउटा सर्वे गरे आउँछ होइन।
अपेक्षित दर्शक पुग्नु भएको छ कि छैन अहिलेसम्म हेर्दा?
मेरो विचारमा दर्शकहरू आउने क्रम अझै जारी छ होइन। आज शनिबार बिदा दिनुभयो, आउनुहुन्छ होला आज दिउँसोसम्म।
हजुर, यो तपाईँको योभन्दा अगाडि घामपानी जातीय सद्भावमा केन्द्रित थियो, गोपी एउटा कृषकको सङ्घर्षको कथालाई तपाईँले समात्नु भएको थियो। अहिले आएर जुन दुखी आत्मा बनाउनु भयो त्यो एडल्ट कमेडीमा आधारित चलचित्र छ। यो निर्देशनमा पनि तपाईँको धार परिवर्तन भइराखेको छ, यो कारण चाहिँ के हो?
यसमा चाहिँ यौन स्वास्थ्यको विषय उठाइएको छ होइन यो दुखी आत्मामा। समाजको विभिन्न फरक फरक खालको विषयलाई उठान गर्नुपर्छ चलचित्रमा। चलचित्र एउटा मनोरञ्जनको माध्यम त हो, तर मनोरञ्जनका साथसाथै यदि त्यहाँ शिक्षा पनि भयो भनेदेखि त्यसले चाहिँ होइन एउटा चाहिँ दर्शकको लागि एउटा बोनस हुन्छ भन्ने मान्यता मेरो पहिलेदेखि नै थियो, छ भने। त्यही भएर यसमा इन्टरटेनमेन्ट, कमेडी होइन, ह्युमर, त्यस इमोसनल मुमेन्टहरू होइन प्रशस्तै छ, तर त्यसबाहेक पनि एउटा चाहिँ एकदमै मिठो सन्देश, शिक्षा मैले यसमा समावेश गर्ने प्रयास गरेको छु।
योभन्दा अगाडिको फिल्महरूमा त परिवार नै गएर हेर्न सकिन्थ्यो, तर यो फिल्मकोमा चाहिँ अहिले परिवारै गएर हेर्न सकिने अवस्था छैन भन्ने पनि
त्यस्तो त मलाई लाग्दैन।
कुराहरू उठिराखेको छ।
अस्ति प्रिमियरमा पनि होइन
यौन शिक्षाको विषयमा हाम्रो समाज अहिले पनि त्यति धेरै खुल्ला त छैन।
त्यति धेरै खुला छैन, तर खुल्ला छैन भन्दैमा हामी फेरि सधैँ सङ्कुचित भएर बस्नु त भएन होइन। त्यस विषयमा बिस्तारै खुल्दै जानुपर्छ, झकझक्याउँदै जानुपर्छ होइन। त्यही भएर मैले यो विषय उठाएको हो होइन। अब 8-9 कक्षादेखि नै के अरे च्याप्टरमा के अरे कोर्स बुकमै पढाइ हुन्छ यौन शिक्षा सम्बन्धी भनेपछि हामीले चलचित्रमा त्यो विषयलाई किन नउठाउने होइन, किन चाहिँ यस विषयमा चाहिँ अलिकति फराकिलो सोच बोकेर यसमा बहस किन नगर्ने भन्ने चाहिँ मेरो।
जुन विषय उठाएर तपाईँले चलचित्र बनाउनु भयो, यो सफल भयो भने यसले पार्ने प्रभाव के हुन्छ, यो सफल भएन भने यसको प्रभाव के हुन्छ?
सफल केलाई मान्ने केलाई नमान्ने भन्ने त्यो मापदण्ड चाहिँ अलिकति छैन।
अहिले त दर्शक नै होला होइन, दर्शकले कति रुचाउँछन् त्यो पनि होला मुख्यतः।
दर्शक भन्दाखेरि पनि यस्तो हो, अब चलचित्र भनेको एउटा कृति भयो होइन, एउटा साहित्यिक कृति एउटा हो, रचनात्मक कृति हो। मुख्य कुरा चाहिँ हामीले त्यो रचनात्मक कृतिलाई एकदमै उत्कृष्ट बनाउनुपर्छ, त्यो नै एउटा सफलता हो होइन। त्यसबाहेक अब दर्शक कसले कति आउँछ, त्यो फिल्मले कति बिजनेस गर्छ भन्ने कुरा चाहिँ सेकेन्डरी हो। तपाईँले एउटा राम्रो उपन्यास लेख्नुभयो, त्यो तपाईँको सफलता भयो। त्यो उपन्यास कति हजार प्रति बिक्री हुन्छ, कति लाख प्रति बिक्री हुन्छ, त्यो त सेकेन्डरी कुरा हो नि। जस्तो आज यदि दर्शकले हेर्नु भएन भनेदेखि भोलि उहाँहरूले हेर्नुहुन्छ, भोलि विभिन्न इलेक्ट्रिक के अरे ओटिटी प्लेटफर्म छ, भोलि चाहिँ युट्युबमा आउला अथवा केमा आउला, उहाँहरूले त हेर्नुहुन्छ नि त। त्यस कारण चाहिँ पहिला सुरुमा चाहिँ कन्टेन्ट चाहिँ राम्रो बनाउनु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह।
तपाईँको चलचित्रमा अहिले पछिल्लो समय केही फिल्महरूमा निरन्तर दयाहाङ राई दोहोरिरहनु भएको पात्र हो, यसको कारण चाहिँ के हो? जस्तो हेऱ्यो भने नाङ्गो गाउँ, घामपानी 2 नम्बरी दुखी आत्मासम्म जसरी दयाहाङ राई दोहोरिराख्नु भएको छ तपाईँको चलचित्रमा, यो कारण चाहिँ के हो?
हजुर, एक त अब दयाहाङ राईसँग मेरो एकदमै सहकार्य होइन सुमधुर भइरहेछ। चलचित्रमा नायक बन्नुभन्दा अगाडिदेखि नै मेरो चिनजान हो, एक किसिमको मित्रवत सम्बन्ध छ। त्यसबाहेक मैले जति पनि चलचित्र लिएँ, चलचित्रमा लिएँ उहाँलाई, कसैले पनि भनेको थिएन कि यसमा चाहिँ दयाहाङ राई मिसकास्ट भयो होइन। मैले लेख्ने कथा, मैले निर्माण गर्ने चरित्र होइन, त्यो चरित्रमा आउने मनोविज्ञान, त्यसलाई न्याय दिन सक्ने कलाकार भनेको चाहिँ दयाहाङ राई नै हो भन्ने कुरा तपाईँले हेर्नुभयो भने पुष्टि हुन्छ। यो दुखी आत्मा पनि, दुखी आत्माको प्रिमियरमा धेरैले चाहिँ प्रायःको चाहिँ फिडब्याक के थियो भन्दाखेरि दयाहाङ राई नै यो चरित्रको लागि जन्मेको हो भनेर चाहिँ उहाँले आफैले भन्नुभयो, आफैले स्वीकार्नुभयो होइन। त्यो त मैले
तपाईँको सबै चलचित्रमा त्यही हो?
होइन, म दयाहाङ राई बिना पनि चलचित्र बनाउँछु नि त। गोपीमा हुनुहुन्थ्यो, छमाया छपक्कामा पनि दयाहाङ राई हुनुहुन्थ्यो होइन।
तर लगातार दोहोरिनुमा चाहिँ
अहिले चाहिँ अब सायद समय पनि मिलेर होला होइन। यदि मैले चलचित्र बनाउने बेलामा दयाहाङ राईको समय मिलेन भनेदेखि मैले त फेरि अरू कलाकारतिर जानुपर्ने अवस्था आउँछ होइन।
यहाँनिर दुखी आत्मामा कवि श्रवण मुकारुङका 10वटा कविता पनि तपाईँले राख्नुभएको छ र जुन मूल पात्र हुनुहुन्छ दयाहाङ राई, उहाँलाई पनि एउटा कवि पात्रकै रूपमा त्यहाँ स्थापित गर्नुभएको छ। अनि फिल्मको दृश्यमा पनि त्यो भित्तामा खेलाडीदेखि साहित्यकारसम्मका त्यो फोटोहरू देखिन्छन् होइन, त्यसमा चाहिँ मन्टोदेखि पारिजातदेखि लिएर रोनाल्डोसम्म छन्।
हजुर,
यो चाहिँ प्रप्स मात्रै हो कि तपाईँको सिद्धान्तसँग कहीँ कतै मेल खान्छ यो विषय?
त्यो कवि त्यो रुममा चाहिँ कोठामा कवि र उसको भाइ बसेको हुन्छ क्या होइन, एउटै कोठामा।
कोठामा। हजुर।
भाइ चाहिँ फुटबलको क्रेजी होइन, रोनाल्डोको फ्यान, पोर्चुगलको फ्यान। दाइ चाहिँ साहित्य आफै कवि, तर कस्तो खालको कवि भन्दाखेरि अलिकति क्रान्तिकारी, मेरो विचारमा त्यो वामपन्थी विचारधाराकै कवि हुनुपर्छ त्यो छेवाङ लामा भन्ने। त्यही भएर पारिजातको, मन्टोको होइन फोटोहरू छ त्यहाँ छ। तर उसले बोल्ने संवादहरू होइन, साम्राज्यवादी अथवा चाहिँ के अरे यस्तो खालको चाहिँ विदेशी दलाल यस्तो खालको संवादहरू बोल्ने। अनि त्यसपछि तपाईँको चाहिँ कविताहरू पनि एकदमै क्रान्तिकारी होइन, आलोचनात्मक व्यङ्ग्यात्मक कविताहरू चाहिँ वाचन गर्ने अथवा लेख्ने र मजदुरको पक्षमा होइन आवाज उठाउने अथवा मजदुरका चाहिँ दुःखहरूलाई वेदनाहरूलाई चाहिँ के अरे कवितामा पोख्ने। त्यही भएर त्यो पात्र सुहाउँदो होइन, उसको चाहिँ वैचारिक अवस्थालाई सुहाउँदो आइकनहरू को भन्दाखेरि पारिजात होइन, मन्टो, यस्तो भएर मैले चाहिँ त्यसरी चाहिँ त्यो सेट बनाएको भयो।
त्यसमा तपाईँको आफ्नो व्यक्तिगत सिद्धान्तसँग कहीँ कतै मेल खान्छ कि खाँदैन?
पारिजातबाट चाहिँ म पनि एकदमै होइन प्रभावित र उहाँको कृतिहरूले मलाई एकदमै एक किसिमको क्रान्तिकारी चेत चाहिँ दिन्छ होइन। जस्तो 2022 सालमै मदन पुरस्कार पाएको जस्तो यो शिरीषको फुल भन्ने कृतिले म अझ पनि चाहिँ अचम्म हुन्छु कि त्यो समयमा पनि त्यस्तो खालको कृति कसरी लेख्नुभयो उहाँले भन्ने खालको प्रेरणाको स्रोत चाहिँ एउटा म फलो गर्छु पारिजातलाई।
त्यो दुई क्लासिक साहित्यकारको बिचमा, क्लासिकल साहित्यकारको बिचमा रोनाल्डो आइपुग्नुहुन्छ। यो चाहिँ त्यो पात्रले मन पराएको मात्रै हो कि यसमा अरू केही यो कथासँग मिल्दोजुल्दो अरू केही छ यसको पछाडि?
रोनाल्डो त अब रोनाल्डो
स्टामिना धेरै भएको भन्छ होइन
चाहिँ स्ट्यामिना, एउटा चाहिँ शारीरिक सक्षमताको होइन, एउटा चाहिँ सदाबहार जवानीको एउटा प्रतिबिम्ब हो नि त होइन। अहिलेको समयमा रोनाल्डो भनेको 40 वर्षको उमेरमा पनि फुटबल खेलिरहेको छ।
अहिलेको समयमा? हजुर हजुर।
अनि यतापट्टि चाहिँ तपाईँको के छ भन्दाखेरि छेवाङको चाहिँ ठ्याक्क जवानी हेर्दाखेरि जवान देखिन्छ, तर ऊ भित्र चाहिँ जवानीमा हुनुपर्ने होइन उसको क्षमताहरू यो होइन शारीरिक क्षमताहरू चाहिँ उसमा हुँदैन। मैले यौन स्वास्थ्यको कुरा छ नि त, त्यसले गर्दाखेरि एउटा चाहिँ कन्ट्रास्ट पैदा होस् भनेर पनि मैले त्यो त्यसरी राखेको।
यसको अहिले यो जसरी यौन शिक्षाको विषय तपाईँले उठाउनुभयो, यो त अहिले पनि हाम्रो नेपाली समाजले त्यसरी खुला रूपमा चाहिँ यसमा छलफल बहस गरेको देखिँदैन। यसलाई हेर्दाखेरि यो तपाईँले यो चुनौती नै मोल्नु भएको हो कि अथवा यसको चाहिँ अब आवश्यकता छ भन्ने लागेर तपाईँले यो चलचित्र निर्माण गर्नुभयो?
मैले चाहिँ जोखिम मोल्छु भनेर जोखिम मोलेको चाहिँ होइन, मलाई यो विषयले छोयो र त्यो विषयमा केन्द्रित भएर कथा होइन र यो चाहिँ पटकथाको संरचना बनाउँदाखेरि साथीहरूलाई पढाउँदाखेरि त्यो राम्रो रमाइलो मनोरञ्जनात्मक हुन पुग्यो। त्यसले गर्दाखेरि मैले प्रोड्युसरलाई सुनाएँ, प्रोड्युसरले पनि हुन्छ म यसमा लगानी गर्छु भन्नुभयो होइन। कलाकारलाई देखाएँ, कलाकारले पनि हुन्छ यो म खेलिदिन्छु। दयाहाङ राई, आँचल उहाँहरूलाई चाहिँ चुनौती थियो, फरक खालको चाहिँ भूमिका होइन क्यारेक्टर आएको थियो, उहाँहरूले चाहिँ स्वीकार्नुभयो। तर काम गरिजाँदाखेरि धेरैले चाहिँ के भन्यो भने यसमा चाहिँ चुनौती छ होइन, रिस्क छ यसमा, तिमी रिस्क उठाउने कि नउठाउने अब सोचेर काम गर भन्दाखेरि चाहिँ ठिक छ, अब रिस्क उठाउनु नै पर्छ होइन। पहिला म छँदा खाँदाको चाहिँ पत्रकारिताको जागिर छोडेर चलचित्र निर्देशनमा घुमे हो, 17-18 वर्ष कन्टिन्यू जागिर खाएँ। त्यसपछि चाहिँ जागिर सागिर सब छोडेर होइन निर्देशनमा हाम फाल्ने रिस्क नै मोल्या हो नि त। त्यस कारण चाहिँ रिस्क मोल्नै पर्छ र नयाँ काम गर्नको लागि सबैले होइन सबै क्षेत्रमा जोखिम त मोलेकै हुन्छ नि त होइन। जसले जोखिम मोल्छ उही सफल हुने हो होइन, उसले नै नयाँ एउटा उपलब्धि हासिल गर्ने हो।
यहाँनिर सुरुमा दयाहाङ राई चाहिँ यो चलचित्र खेल्नलाई त्यति तयार हुनुहुन्थेन। आँचल शर्माले उहाँलाई धेरै कर गरेपछि, फोर्स गरेपछि चाहिँ मान्नुभयो भन्ने पनि आएको थियो। आँचल शर्मा अनि त्यसै गरी दिया मास्के चाहिँ कसरी जोडिनु भयो यो चलचित्रमा? दयाहाङ राई पनि जोड्नु न।
दिया मास्केको चाहिँ यसमा अलिकति केमियो रोल जस्तो मात्रै छ होइन, दुईवटा सिन मात्रै छ। अब दयाहाङ राईलाई पक्कै पनि गाह्रो त गाह्रै भएको थियो सुरुमा, त्यसलाई त्यो म त्यसमा फिट हुन्छु हुँदैन अथवा मैले यो पात्रलाई न्याय दिन सक्छु सक्दैन भन्ने कुरामा एकदमै छलफल भइरहन्थ्यो होइन मसँग। अनि पुरा पुरा आत्मविश्वासै थिएन दयाहाङ राईमा। अनि त्यो त्यसपछि अनि उसले चाहिँ सोध्थ्यो कि अब के आँचलले चाहिँ के भनेको छ, आँचलको चाहिँ के छ त रियाक्सन भन्दाखेरि ल अब आफै कुरा गर न भन्दाखेरि आँचल फेरि कस्तो भने आँचल त अलिकति यङ्गर जेनेरेसनको भयो भन्दाखेरि अनि त्यसपछि मैले सोधेँ कस्तो छ त यो स्क्रिप्ट भन्दाखेरि ए एकदमै राम्रो छ यो, हामी गर्नुपर्छ, बनाउनुपर्छ यो फिल्म होइन। अब हिचकिचाहट चाहिँ बरु दयाहाङ राई र ममा थियो किनभने हामी एउटै पुस्ताको जेनेरेसनको भयो। अनि त्यसपछि अब आँचलको चाहिँ जुन एउटा उत्साह देखेर होइन दयाहाङ राई चाहिँ अलिकति होइन मेरो विचारमा चाहिँ कन्भिन्स भयो कि जस्तो लाग्यो क्या पछि।
त्यहाँनिर एउटा डाइलग छ, त्यो ट्रेलर हेर्ने हो भने मलाई किन भनेर तिमी गे हो भनेर आँचल शर्माले जुन संवाद बोल्छ नि, त्यसले एलजिबिटिक्यूको समुदायलाई अलिकति होच्याएको जस्तो लाग्दैन कि के हो?
त्यो सिचुएसन अनुसार बुझ्नुपर्छ त्यसलाई होइन, त्यसलाई होच्याएको मिल्दैन। त्यो क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने त्यो आँचलले निर्वाह गरेको क्यारेक्टर चाहिँ उसले तिमी अब गे हो अथवा लेस्बियन हो भन्दाखेरि त्यो कुरा चाहिँ सहजताको रूपमा भन्नुपर्छ, किन लुकाएको यो भन्ने खालको त्यो आक्रोश आएको त्यसमा होइन,
भनेपछि ट्रेलर हेरेर मात्रै चाहिँ त्यो धारणा नराख्नु भन्नुहुन्छ तपाईँ।
राख्नु हुँदैन।
अब अहिले पनि पछिल्लो समय दर्शकको अपेक्षा अनुसार फिल्म बनेनन् भन्ने कुरा पनि आइराखेको छ, यो पहिलेदेखिकै भनौँ न, अहिले मात्र होइन यो विषय आएको, र धेरै बनेका चलचित्रले आफ्नो लगानी समेत उठाउन नसकेको अवस्था छ। यो सन्दर्भमा नेपाली चलचित्रको समग्र अवस्थालाई कुरा गरौँ, यसलाई कसरी सुधार्न सकिन्छ, अझै के के कमजोरीहरू छन् नेपाली चलचित्रमा अहिले?
अब हामी दर्शकमुखी चाहिँ हुनु भएन क्या, जहिले पनि हामी दर्शकले यो रुचाउँछ होइन, दर्शकले चाहिँ यो मन पराउँछ, यस्तो खालको फिल्म बनायो भने पैसा कमाउँछ भन्नेतिर जब चलचित्रकर्मी जान्छ त्यसपछि चाहिँ चलचित्रको स्तर चाहिँ खस्किन्छ अथवा एउटै बिन्दुमा घुमिरहन्छ सधैँ होइन। अथवा पूर्णबहादुर सारङ्गी चल्यो, अब पूर्णबहादुर सारङ्गी जस्तै वियोगात्मक कथा अथवा त्यस्तै खालको पीडादायी कथा बनाउनुपर्छ कि क्या हो भन्ने खालको एउटा लहर सुरु हुनसक्छ होइन। त्यस कारणले गर्दा त्यो बजारमुखी होइन कि अन्तर्मुखी हुनु पऱ्यो कि जस्तो आफूलाई के कुन कथा भन्न चाहन्छ, चाहना छ भन्ने चाहना छ, अथवा बजारमा आइरहेको भन्दा के खालको कथाहरू आइरहेको छैन, नयाँ खालको फ्रेस कन्टेन्ट कसरी ल्याउने भन्नेतिर सोच्यो भने चाहिँ अनि बल्ल यो फिल्म इन्डस्ट्री चाहिँ राम्रो हुन्छ। र सधैँ एउटै कलाकार होइन, सीमित हिरो हिरोइन मा पनि खुम्चेर बस्नु भएन होइन, फरक फरक र नयाँ अनुहारलाई पनि ठाउँ दिनु पऱ्यो। समेतबाट यसपालि नयाँ अनुहारको रूपमा चाहिँ होइन उदाइसकेको छ भनेको त दर्शकलाई चाहिँ नयाँ कन्टेन्ट, नयाँ अनुहार, तपाईँको राजनीतितिर हेर्दाखेरि पनि नयाँ नयाँ अनुहारलाई चाहिँ के अरे जनताले विश्वास गरिरहेको छ होइन, जनताले चाहिँ नयाँ अनुहार खोजिरहेको छ, नयाँ विचार खोजिरहेको छ भन्दाखेरि चलचित्रमा त नयाँ अनुहार नयाँ विचार चाहिँ आउनु पऱ्यो नि त, त्यो चाहिँ हामीले ल्याउनु सकेको छैन, त्यो दुर्भाग्य हो।
अब अहिले धेरैजसो हेर्ने हो भने चाहिँ यो तपाईँले भने जस्तो यो सांस्कृतिक सँगसँगै यो मौलिकताका कथाहरू पनि अहिले उठिराखेको छ, यो पनि लहरकै रूपमा आइराखेको छ कि कसरी हेरिराख्नु भएको छ? यो के फरकपना देखिराख्नु भएको छ कि कति चलचित्रहरू त एउटै खालको देख्छौँ नि हामी अहिले हेर्दा पनि, तपाईँलाई के लाग्छ निर्देशकको रूपमा कसरी आइराखेको छ, यो धार कसरी अगाडि बढिराखेको छ?
यो कल्चरल कन्टेन्ट अथवा कल्चरल सेटअपमा बनेको चलचित्रहरू अहिले बारम्बार आउनुको कारण चाहिँ के भन्दाखेरि जो मेकरले त्यो चलचित्र बनाए विगतमा ती मेकरहरूले चलचित्र बनाउने अवसर पाएको थिएन।
हजुर,
अनि ती कम्युनिटीका मेकरहरूले जस्तो चाहिँ मगर, गुरुङ, शेर्पा होइन, तामाङ चलचित्रकर्मीहरू, राई चलचित्रकर्मीहरूको चाहिँ अहिले सङ्ख्या बढिरहेछ।
त्यो समुदायको कथा पनि भनिएको थिएन।
अनि उहाँहरूले ल्याउने भनेको आफ्नो कम्युनिटीको कथा नै हो नि त। त्यो उहाँहरूले आफ्नो कम्युनिटीको कथा ल्याउँदाखेरि त्यो अथेन्टिक पनि हुन्छ। जस्तो म तामाङ भएँ, मैले तामाङ कथा उठाएँ, मैले फर्स्ट फिल्म घामपानीमा एउटा तामाङ पात्र र बाहुन पात्र बिचको चाहिँ अन्तर्जातीय प्रेम कथालाई मैले उठाएँ। त्यो हुँदाखेरि चाहिँ जस्तो मैले कतिसम्म सकेँ थाहा छैन, तर जति मैले त्यहाँ तामाङ कल्चर मैले ल्याउन खोजेको छु त्यो चाहिँ अथेन्टिक नै मानियो नि त। भनेको चाहिँ अब गुरुङ चलचित्रकर्मी आइरहेछ, मगर चलचित्रकर्मी आइरहेछ, उहाँहरूले आफ्नो कन्टेन्ट, आफ्नो कम्युनिटीको कथा, आफ्नो कम्युनिटीको अनुहारहरू ल्याउनु भनेपछि त्यसलाई चाहिँ स्वाभाविक मान्नुपर्छ होइन। तर सधैँ फिल्मकर्मीले त्यसैमा त्यसैमा चाहिँ इन्गेज भएर होइन, त्यसैमा चाहिँ फोकस्ड भएर बस्नु चाहिँ हुँदैन। अलिकति फेरि फराकिलो अभ्यासहरू चाहिँ गर्दै जानुपर्छ।
केही फरक धार देखिराख्नु भएको छ नेपाली चलचित्रमा? सङ्केत अथवा त्यो अहिले देखिरहेको फरक धार के हो तपाईँले?
अब आशावादी चाहिँ छु होइन, बजारको आकार पनि निरन्तर फराकिलो हुँदै गइरहेछ र चलचित्रको ल्यान्डस्केप हेर्दाखेरि चाहिँ अथवा क्यानभास हेर्दाखेरि पनि त्यसमा चाहिँ रङहरू चाहिँ वृद्धि भइरहेछ, पहिलाभन्दा रङ्गिन भइरहेछ क्यानभास पनि होइन। तर के छ भन्दाखेरि प्राविधिक पाटोमा हाम्रो चाहिँ फड्को मारिसकेको छ, जस्तो चाहिँ क्यामेरा अथवा चाहिँ अरू इक्विपमेन्टहरूमा होइन हाम्रो कुनै अभाव छैन।
प्राविधिक पाटो। अनि अन्त्यमा हामी अब चलचित्र उद्योगमा राज्यको लगानी कस्तो छ र यसमा कति सहजता छ यो उद्योगमा के गर्नुपर्छ, अब राज्यको भूमिका चाहिँ के हुन्छ यहाँनिर,
यस्तो हुँदो रहेछ कि राज्यले चाहिँ लगानी गर्ने होइन फिल्ममा होइन, राज्यले लगानी गर्दाखेरि फेरि त्यही आफ्नो पोलिटिकल पार्टीको कार्यकर्ताहरूलाई पैसा बाँड्ने भन्ने खालको चाहिँ ट्रेन्ड सुरु हुन्छ। लगानी गर्ने होइन कि नीति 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 जस्तो नीति चाहिँ बनाउनु पऱ्यो क्या।
के गर्न सक्छ, राज्यको भूमिका के हुन सक्छ यहाँनिर?
जस्तो चाहिँ सबैभन्दा अहिले एकदमै खाँचो भनेको यो सेन्सर नीति चाहिँ तुरुन्तै परिमार्जन गर्नु पऱ्यो क्या तपाईँको। अब मैले यहाँ ओ अमेरिका के हो तिम्रो तरिका भन्ने एउटा कविता राखेको छ फिल्ममा, अमेरिका भन्ने शब्दमा चाहिँ बेब्लाइदियो होइन। तपाईँको चाहिँ लेफ्टिस्टलाई सपोर्ट गर्यो भने के अरे तपाईँको डेमोक्रेटहरू रिसाउँछ, डेमोक्रेटलाई सपोर्ट गर्यो भने लेफ्टिस्ट रिसाउँछ भन्ने शब्द पनि म्युट गर्नु लागेको छ क्या। भनेको चाहिँ सेन्सर चाहिँ अनावश्यक, यो हामी हेर्दाखेरि चाहिँ यत्रो चाहिँ कति आन्दोलन गरेर चाहिँ हाम्रो के अरे अभिव्यक्ति स्वतन्त्रताको लागि लड्यो भनेर भन्छौँ, तर हाम्रो चाहिँ सेन्सरमा बस्ने उहाँहरूको चाहिँ के छ भने अहिले पनि पञ्चायतकालीन नै धारणा छ क्या तपाईँको होइन।
स्वतन्त्रता पायो। अझ यसलाई त अझै कसिलो बनाउने गरी फेरि विवाद पनि आइरहेको थियो र यो अझ कसिलो बनाउने गरी आउँदैछ अरू यसको नियम पनि भन्ने।
त्यसलाई चाहिँ त्यही त त्यो विचारलाई नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने त्यो खालको षड्यन्त्र चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ रोक्न जरुरी छ होइन। त्यसको लागि चलचित्र विकास बोर्डले होस् अथवा चलचित्रकर्मीहरूले आन्दोलन चाहिँ गर्नु जरुरी छ।
अन्त्यमा चलचित्रको सन्दर्भमा केही भन्न चाहनुहुन्छ?
दुखी आत्माको सन्दर्भमा यो चाहिँ एउटा इन्टरटेनमेन्ट प्रधान फिल्म हो, फेरि एकदमै सिरियस फिल्म बनायो, 2.5 घन्टा हलमा बस्दाखेरि चाहिँ उकुस मुकुस हुन्छ कि भन्ने खालको चाहिँ कसैलाई महसुस हुन्छ होला, तर त्यस्तो होइन।
हजुर।
चलचित्र एकदमै हास्य प्रधान छ, मनोरञ्जन भरपुर छ र साथसाथै एउटा मिठो एउटा सन्देश पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसैले आजै गएर चलचित्र हेर्नुहोला र चलचित्रमा भएका कमी कमजोरीहरू औँल्याइदिएर हामीलाई फिडब्याक दिनुहोला। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के हुन्छ भने हामी सुधार्ने मौका पाउँछौँ आफूलाई।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई शुभकामना पनि, सिङ्गो टिमलाई पनि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चलचित्र दुखी आत्माका निर्देशक दीपेन्द्र लामा। उसो त उहाँका धेरै चलचित्रहरू पनि निर्देशन गर्नुभएको छ र यो हिजोबाट देशैभर प्रदर्शनमा आएको छ। यो सँगै अर्को नेपाली चलचित्र रंगी पनि नेपालभर प्रदर्शनमा आएको छ। यो चलचित्र सँगसँगै अहिले नेपाली चलचित्रको अवस्था कस्तो छ लगायत विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ।